नमस्कार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। बुधबार उच्च अदालत पाटनले सन्दीपको मुद्दामा अन्तिम सुनुवाई गर्दै जिल्ला अदालत काठमाडौँले यसअघि गरेको फैसला बदर गरेको प्रवक्ता विमल पराजुलीले जानकारी दिए। उच्च अदालत पाटनका न्यायाधीश सूर्यदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सफाई दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाएपछि सरकार र लामिछाने दुवै उच्च अदालत पाटन पुनरावेदन गरेका थिए। उच्च अदालतबाट सन्दीप लामिछानेले सफाई पाएपछि उनका समर्थकले र्याली निकालेका छन्। सन्दीपलाई उच्च अदालतले न्याय दिएको भन्दै गौशाला 26 विरुद्ध नाराबाजी गरेका छन्। उनीहरू बाजागाजासहित माइतीघरतर्फ लागेका छन्।